र धेरै राम्रो कुराहरू हामीले जुन कोभिड-19लाई नियन्त्रण र रोकथाम गर्नको लागि सबैको तर्फबाट गरिराखेका छौँ र हामी स्वास्थ्य कार्यालयबाट भएका सहजीकरण ठ्याक्कै फिल्डमै गएर काम गर्ने चाहिँ अलिकति हाम्रो कम छ। विशेष गरेर यो स्याम्पल कलेक्सन र टेस्टिङको काम चाहिँ हामी फिल्डमै गएर गर्छौँ भने अरू चाहिँ सहजीकरण गर्ने काम चाहिँ स्वास्थ्य कार्यालयले गरिराखेको छ। यो हाम्रो स्वास्थ्य कर्मीहरूलाई सहजीकरण गर्नको लागि उनीहरूलाई गाइडलाइन सेयरिङ, माथिबाट आएको कुराहरूलाई सेयरिङ गर्ने र त्यसले के भन्न खोजेको हो उनीहरूलाई गाइडेन्स गर्ने काम विशेष गरेर स्वास्थ्य संयोजक साथीहरूलाई स्वास्थ्य कार्यालयले सुरुदेखि नै गरिराखेको थियो। अहिले झन् अझ बढी नयाँ नयाँ गाइडलाइनहरू आएको बेलामा यो काम हामीले गरिराखेका छौँ।
कार्यक्रममा छु, को बोल्नु?
अर्को चाहिँ डिमान्ड र सप्लाईको कुरा यतिखेर हामीले जति पनि बढी आवश्यकता हामीले फिल गरिराखेको छौँ त्यसको लागि प्रदेश सामाजिक विकास मन्त्रालय तथा एडिसुरी त्यहाँ पनि समन्वय गरेर हामीले सकेसम्मको सामानहरू ल्याउनको लागि हाम्रो तर्फबाट प्रयास गरिराखेको अवस्था हो।
अहिले म कार्यक्रममा छु। के फेरि अब प्रशासनलाई भन्नु, प्रशासनलाई।
अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले प्रत्येक दिन हाम्रो सबै संस्थाहरूबाट विशेष गरेर हेल्थ पोस्ट लेभलसम्म कति चाहिँ ज्वरो अथवा खोकी लागेको अथवा के अरे यो कोभिडसँग सम्बन्धित खालका लक्षण र चिन्ह भएका बिरामीहरू आए संस्थामा अथवा सम्पर्कमा आए फोनबाट, त्यो चाहिँ हामी स्वास्थ्य संयोजक थ्रु अथवा एकजना के अरे पालिकाको कोभिड फोकल पर्सन भनेर स्वास्थ्य क्षेत्रको तोकिदिनु भएको छ पालिकाबाट, उहाँसँग लिइराखेको हुन्छौँ र त्यसलाई नै हामीले अथेन्टिक मानेर प्रशासन कार्यालय अनि स्वास्थ्य निर्देशनालय र सामाजिक विकास मन्त्रालयमा प्रत्येक दिन इभन शनिबार पनि बिदाको दिन पनि हामीले रिपोर्ट गरिराखेको हुन्छौँ। र अहिलेको हाम्रो माध्यम भनेको नै त्यही छ। हामीले हाम्रो स्थानीय ठाउँहरूमा त्यहाँ छन् कि छैनन् त अथवा ज्वरोको केसहरू बढेको छ कि छैन र त्यो हेर्दाखेरि चाहिँ हाम्रो लगभग 40को हाराहारीमा एक दिनमा 40को हाराहारीमा रिपोर्ट भएको केसहरू चाहिँ सुरुदेखि नै लगभग त्यो सट्ट बढिरहेको स्थिति छैन र त्यो चाहिँ हामीले माथि रिपोर्टिङ गरिराखेको स्थिति छ। र यो एम्बुलेन्स सर्भिस व्यवस्थापनको लागि चाहिँ स्वास्थ्य कार्यालयको प्रमुख चाहिँ सदस्य सचिव हुने भएको कारणले गर्दाखेरि यसमा चाहिँ अलिक बढी फोकस भएर काम गरिराखेको अवस्था हो। जम्माजम्मी मादी यहाँ लिस्टमा मादीको छुटेछ, 15वटा एम्बुलेन्स हाम्रो जिल्लामा फङ्सनल छन् र कम्तीमा पनि दुईवटा, एउटा जिल्ला अस्पतालको र अर्को चाहिँ खाँदबारी नगरपालिकाको स्ट्यान्ड बाई, यो क्वारेन्टाइन र आइसोलेसनमा स्ट्यान्ड बाई रहनुपर्ने भन्दाखेरि त्यतिको चाहिँ कम्तीमा पनि के अरे त्यो पार्टिसन गर्ने र अरू जति के अरे अरू बिरामी बोक्नलाई पनि रिस्क हुन्छ भन्ने कहिलेकाहीँ बोक्नुपर्ने पनि हो कि भनेर पार्टिसन गर्नको चाहिँ सबै स्थानीय तहमा कुन डिजाइन माथिबाटै आएको थियो डिजाइन, त्यो डिजाइनसहित पठाएर यो धेरै राम्रो सहयोग गर्नुभएको छ।
के मिल्दैन अरे, मिल्दैन अरे।
विशेष गरेर यो खाँदबारी नगरपालिकाको प्रमुखज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
टाइट छ अरे, मिल्दैन छ।
उहाँको सहजीकरणको कारणले गर्दाखेरि हामीले पार्टिसन गर्न पायौँ र अहिले धेरैवटा चैनपुर अनि पाँचखपन धेरैवटा के अरे यहाँ खाँदबारीको त भइहाल्यो
के गर्नु मिलेन, टाइट। अब टाइट भन्दै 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 सिधै के गर्नु? के गर्नु? सुनमा भनेर
पार्टिसन भइसकेको छ। र एउटा अर्को कुरा चाहिँ अस्ति बागलुङको हामीले घटना सुन्यौँ, त्यसमा चाहिँ एम्बुलेन्सको ड्राइभरै उहाँ चाहिँ भाग्नुभएको, लिएर जानुपर्ने हस्पिटल बिरामीलाई, त्यो पोजिटिभ भएको बिरामीलाई, तर भाग्नुभएको स्थिति देखेर उहाँलाई पनि हामीले संस्थाबाट सञ्चालकले के के सुविधा दिनुपर्ने हो त्यो दिने र उसले पनि सेवा निरन्तरताको लागि चाहिँ एउटा सम्झौता गर्ने भनेर सम्झौता पनि धेरै सञ्चालकहरूले गरिसक्नु भएको स्थिति छ।
जिल्ला समन्वय सभावृत्त भनेर यो जिल्ला समन्वय सभावृत्त भनेर कुमा गएर कति भयो? म त अब आज जाँदिनँ,
त्यसले गर्दाखेरि सेवा इमर्जेन्सी पर्दाखेरि नरोकियोस् भनेर त्यो पनि गरेका छौँ।
कसरी उसो भए अस्सी टाँसिँदैन अरे सम्भव
र ल्याब स्याम्पल कलेक्सनको लागि हाम्रो अब अस्पताल भए पनि अथवा स्वास्थ्य कार्यालय भए पनि जहाँदेखि पनि गर्ने नै हो।
सम्भव छैन। जानु दिँदैन अरे, दिँदैन अरे, जानु क्यास नगरेर।
हाम्रोमा एकजना ल्याब टेक्निसियन, उहाँ चाहिँ अब ब्याचलरसम्म अध्ययन गर्नुभएको र राम्रो मेन पावर भएको कारणले गर्दाखेरि उहाँले नै ट्रेनिङ लिनुभयो, एकदम राम्रो छ उहाँको एकाडेमिक पार्ट पनि।
कहाँ उहाँ जानु? आज तपाईँले यहाँ बस्नुपर्ने होला त्यो कसरी जाने?
त्यो भएको कारणले गर्दाखेरि उहाँले नै टेस्ट गर्नको लागि स्याम्पल कलेक्सन गर्ने र आरडिटी टेस्ट गर्ने पनि उहाँले नै गर्दै हुनुहुन्छ।
अब भोलि एकपल्ट फेरि फोन गर्नुहोस् न ल।
र अहिलेसम्म दुईवटा हामीलाई थाहा छँदैछ, एउटा खराङको केस र अर्को चाहिँ क्वारेन्टाइनमा बसेको चैनपुर नगरपालिका अन्तर्गतको दुइटैको टेस्ट नेगेटिभ आइसकेको स्थिति छ। एउटा धरान लगाएर गएर टेस्ट के अरे नेगेटिभ आयो भने अर्को चाहिँ आरडिटीबाट हामीसँग जम्मा जम्मी 160वटा आरडिटी आएको थियो। त्योमध्ये त्यो चाहिँ सामाजिक विकास मन्त्रालयको पहलमा यहाँ हाम्रो के अरे सामाजिक विकास समितिको सभापति पनि हामीसँग हुनुहुन्छ र उहाँको विशेष पहलमा हामीसँग आएको छ। अलिक अरू जिल्लाभन्दा केही बढी नै आएको भन्ने थाहा भएको छ। 160वटा मध्ये एउटा खर्च भएर हामीसँग अझै पनि 59वटा बाँकी छ, 159वटा। त्यस्तै हामीले एम्बुलेन्सकै ड्राइभरहरूको लागि चाहिँ अलिकति ओरिएन्टेसन कसरी उनीहरूको के अरे पेसेन्ट बोकिसकेपछि, सम्भावित सङ्क्रमित पेसेन्ट बोकिसकेपछि डिसइन्फेक्ट गराउनु पर्यो। त्यो डिसइन्फेक्ट गराउन कसरी गर्न सकिन्छ, हाम्रो लोकल प्रविधि प्रयोग गरेर हामीले त्यो के अरे सब्जीहरूमा छर्किने माथिको त्यो के अरे छिर्के के भन्छ त्यसलाई, त्यो छिर्के चाहिँ त्यो कोकहरूको बोतल यस्तोमा चाहिँ नहुँदो रहेछ, कोकहरूको बोतलमा राखेर 100 रुपियाँ पर्दो रहेछ, 2000को किनेको 20वटा आइहाल्यो, सबै एम्बुलेन्सहरूलाई दिन पुग्यो हाम्रो। त्यसरी पनि अनि त्यहाँदेखि त्यसमा क्लोरिन छर्किनको लागि भइहाल्यो। त्यो वितरण गरेर सँगसँगै कसरी गर्नुपर्छ, ड्रेस कसरी लगाउने, कसरी के अरे पेसेन्टलाई केयर गर्ने, कुन कुन सामानहरू चाहिँ लगाउनुपर्छ अनावश्यक रूपमा प्रयोग नगर्नको लागि ड्राइभरहरूलाई, एम्बुलेन्स ड्राइभरहरूलाई सिकाएको छौँ र एउटा किट पनि उनीहरूलाई हस्तान्तरण गरेका छौँ र केही बाँकी छ, त्यो गर्नुपर्ने स्थिति देखियो। र अर्को चाहिँ क्वारेन्टाइन म्यानेजमेन्टको लागि चाहिँ हामीले सहजीकरण गर्नुपर्ने भनेर क्वारेन्टाइनको गाइडलाइनले नै के अरे हामीले तोकेको छ। र त्यसमा चाहिँ अब विशेष गरेर अब हाम्रो चाहिँ विभिन्न पालिकामा जम्मा जम्मी 127वटा बेड भएको क्वारेन्टाइन छ। तर अब त्यो गाइडलाइनले चाहिँ के भन्छ भने अब विशेष गरेर जिल्लाको चाहिँ एउटा के अरे धेरैवटा बनाउन पनि सकियो, तर एउटा चाहिँ अलिकति ठुलो बनाउने हो भने कम्तीमा पनि 100 बेडको बनाउन सकियो र त्यहाँ चाहिँ त्यो गाइडलाइनले भनेको अनुसारको मेडिकल अफिसर सहितको कर्मचारी चाहिँ पुर्याउन सकियो। सँगसँगै अरू डिसइन्फेक्सनको कुरा होला, खानाको कुरा होला, त्यो सबै हुँदाखेरि चाहिँ अहिले चाहिँ अब हाम्रो खाँदबारी नगरपालिकामा माथि यहाँ वरुण क्याम्पसमा 40 बेडको छ, त्यसलाई नै अझ स्तरीकरण गरेर अझ विस्तार गरेर बढाउन सकियो र पालिकाको चाहिँ स्थानीय तहमा भएको चाहिँ एक दिन राख्नको लागि चाहिँ त्यो भयो। र यहाँ ल्याएर लामो समयसम्म 14 दिनसम्म, अनि त्यसले गर्दाखेरि चाहिँ टेस्ट गर्नको लागि पनि सहज हुने रहेछ होइन। एउटा टेस्ट गर्नको लागि अब धर्मदेवी अथवा होइन सिलिसम अथवा कहीँ जाने भन्दा त्यस कारणले गर्दाखेरि हामीले अहिले छलफल गर्नुपर्ने विषय हुनसक्छ कि हामीले एउटा सिङ्गल लार्ज अथवा एक दुईवटा अलिक लार्जको बनाउने हो कि अथवा मल्टिपल र स्मल बनाउने हो, त्यसमा अलिकति छलफल गर्नुपर्छ कि जस्तो मलाई लागेको छ। र हामीले अर्को गर्दै आएको कुरा भनेको चाहिँ निःशुल्क औषधि वितरणको लागि चाहिँ हामीसँग जे थियो र त्यो पनि अहिले अब अलिक कम हुँदै गएको छ, स्टकबाट सप्लाई गर्दै गएको कम हुँदै गएको स्थिति छ। र हाम्रो यो के अरे महावीर पुनले बनाउनु भएको ग्राउन्ड चाहिँ प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट हामीलाई 1,50,000 रुपियाँ यो कोभिडमै खर्च गर्न भनेर आएको थियो। त्योमध्ये 73,000को एउटा सेटलाई, एउटा गाउनलाई 1,300 रुपियाँ पर्दो रहेछ र 50वटा गाउन चाहिँ हामीले लिएर आएको छौँ र त्यो एकदमै राम्रो रहेछ। अस्पतालले पनि ल्याउनु भएको छ 70वटा, यो मेजर साहबले हामीले सहयोग गर्नुभएको थियो। यति हामीले काम गर्दै आएको हो।
त्यो कसरी ल्याएको रहेछ त्यो?
हजुर, 1,300 रुपियाँबाट, 1,300 रुपियाँ
त्यो कसरी लियो महावीरवाला? कहाँ पाउँछ त्यो?
त्यो पाउँछ होला सर अहिले। अब हाम्रो मेजर साहबले
त्यो चाहिँ यहाँ अब के बरादल गुल्मले सम्पर्क गरेर त्यो मार्फत आएको छ, त्यहीँबाट कुरा गऱ्यो भने आउँछ त्यो।
हजुर आउँछ होला सर।
के चाहिँ
त्यो गाउँ
त्यो 1300 रुपियाँ गोटाको यो ऊवाला है, यो के अरे हाम्रो महावीर
गाउन भनेको
महावीर
पुनवाला
रियुजेबल छ, राम्रो छ, क्वालिटी पनि राम्रो छ।
त्यो यहाँ एउटा बिल छ, ठेगाना छ, तपाईँलाई दिउँला
अनि यहाँ के चेन छ, चेनभन्दा बाहिर के अरे फेरि एउटा फ्ल्याप पनि छ कि बाहिरपट्टि, त्यही भएर त्यो इन्फेक्सन छिर्नको लागि पनि
पिपी गाउन हो, 1300 रुपियाँ गोटा, सस्तो छ त्यो।
गाउन मात्रै हो त्यो चाहिँ, त्यो चाहिँ
गाउन मात्रै हो।
ग्लो एकछिन एकछिन 1300 त्यो भयो।
टोटल पिपी सेट होइन।
लाउनै मिल्छ होला।
त्यो चाहिँ फेरि युज गर्न पनि मिल्छ, त्यसको बाहिर अर्को प्लास्टिकको चाहिँ लगायो भने हुन्छ।
ग्लोभ हामीले बुझेको फाल्टो, ए सरी चस्मा 250, यो मास्कलाई चाहिँ अब 450मा पाउँछ भने 600 भने हामीले ल्याएको छैनौँ।
एउटा कति 8000 पर्छ भन्ने कुरा पनि गरेको।
N95।
त्यो चाहिँ टोटल पिपी हो, त्यो चाहिँ गाउन मात्रै हो कि
अब बुट अरू छ भने त्यो बुटको कभर 50 रुपियाँ, टाउकोमा लाउने पनि त्यस्तै, यो ग्लोभ त अरू भयो भने त्यसरी ल्यायो भने सस्तो पर्छ है।
त्यसरी आयो भने लगभग हामीले 2000मा त्यो 8000 हामीले भनेर एकमुष्ट किन्दैछौँ, त्यो चाहिँ 2000मा ल्याउन सकिने स्थिति छ।
चस्मा जुत्ता त्यस्तो भन्नुभयो कि
किनभने
2000 होइन, 3035, 3000सम्ममा पर्छ।
150को चस्मा 250 भनौँ न, अनि मास्क 400को, ग्लोभ्स त के त्यो अब त्यो जति सस्तो पनि पाइहाल्छ।
250 भने हामीलाई चाहिँ 600 भने त्यो ग्लोभ त त्यही हो।
त्यो हुँदाखेरि हामी 2000 2500मा गर्न सकिने स्थिति छ।
त्यसो भन्दा चाहिँ धेरै सस्तो पर्छ, फाल्टो फाल्टो किन्नु पर्दो रहेछ है।
किनभने हाम्रो अब बाहिरबाट नआउने, हाम्रो कहाँ पनि कति लम्बिने हो थाहा छैन, हाम्रो रिसोर्स चाहिँ यति के अरे कन्सटेन्ट हुने भयो कि अब एकदमै गाह्रो हुनसक्छ। अब त्यो हुँदाखेरि पनि त्यसरी प्रयोग गर्न सकिन्छ कि भन्ने लागेको।
को जनप्रतिनिधि, कहाँको जनप्रतिनिधि?
र थोरै चाहिँ म स्वास्थ्यकर्मी भएको कारणले गर्दाखेरि पनि हामी यो स्वास्थ्य कर्मीहरूलाई अब खाँदबारी नगरपालिकाले प्रतिदिन खटिएको अनुसारको 1000 रुपियाँ दिने भनेर भन्नुभएको छ। त्यस्तै पाँचखोपन नगरपालिकाले 25% माथिबाट नआउने भने 25% दिने भनेर भन्नुभएको छ।
हुन्छ हुन्छ, यहाँ कुरा गरौँ।
त्यस्तै गरेर अरू पालिकाहरूमा पनि त्यसरी केही निर्णय गर्नुभयो होला। त्यो चाहिँ अब यो हामी
त्यो माथिबाट दिने हो भने यो डबल दिने हो कि भिन्दा भिन्दै हुन्छ त यो?
दोहोरो त कहाँ हुन्छ? दोहोरो हुँदैन।
माथि यहाँ बोलेको छ होइन र?
त्यो हुँदाखेरि चाहिँ यसलाई चाहिँ हामीले एकरूपता गरेर लानुपर्छ कि भन्ने मलाई लागेको, यसमा छलफल गर्नुपर्छ कि भनेर लागेको।
अब तल र माथिले निर्णय गरेकोमा जुन बढी हुन्छ त्यो लिने, एउटा रोजना दिने गर्दा पनि हुन्छ होइन।
त्यो गर्दा नि हुन्छ।
यसमा छलफल गरौँ, के गर्न सकिन्छ।
हामीले त्यो उचित मात्रै भनेको छौँ।
सङ्खुवासभाको एकै मुख, हामी सबैजनाको एकै मुख।
हामीलाई हामीले चाहिँ खटेको दिनको 1000 दिने भनेर गरिदिएका छौँ हामीले।
एउटा रोजना दिने,
खट्नेलाई हामीले 250 दिएको छौँ अहिले।
एउटा रोजना दिने, जुन बढी हुन्छ त्यही लिने भन्न पनि सकिन्छ।
हजुर, त्यो एउटा यहाँ छलफलमा ल्याउनुपर्छ कि जस्तो लागेको।
एकरूपता भएपछि भइगयो।
हजार उचित 1500।
र अर्को चाहिँ हाम्रो के अरे केही साथीहरूले, स्वास्थ्यकर्मी साथीहरूले अलिकति उहाँहरूलाई अब अहिलेको अवस्थामा खटिराख्नु परेको, तर माथिको सरकार मुख्य सचिवकै के अरे साइन भएको लेटरमा के अरे स्यालेरी 5 दिन अथवा 3 दिन अथवा 7 दिन काट्ने भनेर भनेको हुँदाखेरि केही ठाउँमा चाहिँ काटिसकेर के अरे त्यो राहत कोषमा हालिसकेको स्थिति छ। त्यसलाई चाहिँ हामी पनि स्वास्थ्य कार्यालय थ्रु अथवा जिल्ला थ्रु सहजीकरण गर्छौँ नै, तर हाम्रो मात्रै प्रयासले हुन्छ कि हुँदैन। त्यो हुँदाखेरि स्थानीय तह अथवा प्रदेशबाट पनि त्यो के भएको छ भनेर एकचोटि बुझिदिनुपर्छ कि भनेर मलाई लागेको। र रेगुलर सर्भिस कन्टिन्युसनको लागि चाहिँ निरन्तर रूपमा प्रदान गरिराख्ने सर्भिसहरू कन्टिन्युसन गर्नको लागि चाहिँ हिजो अथवा अस्ति मात्रै एउटा गाइडलाइन आएको छ। त्यसमा चाहिँ अत्यावश्यक सेवा रोक्न नपाइने भनेको छ, जस्तो डेलिभरीको कुरा होला अथवा साधारण अरू इन्फेक्सन कोभिडसँग सम्बन्धित नभएको अरू कुराहरूले जसले चाहिँ इन्फेक्सन गराउँदैन अरू त्यो के अरे स्वास्थ्य कर्मीहरूलाई त्यो सेवा चाहिँ निरन्तर राख्नु भनेर भनेको छ। तर त्यो दिँदाखेरि चाहिँ विशेष गरेर हामीले के अरे सोसियल डिस्टेन्सिङको कुरा चाहिँ ख्याल गरेर सर्भिस प्रोभाइड गरिराख्ने भन्ने कुरा गरेको छ।
अहिले एउटा समस्या नि, मैले अहिले सर अहिले बोल्दै हुनुभएको हुनाले तपाईँलाई पनि एउटा राख्दै राख्नु पऱ्यो।
यसमा हजुर प्लिज।
यो दीर्घ रोगीहरूलाई औषधि ल्याउने समस्या पऱ्यो अहिले फेरि। हेर्नुहोस्, जस्तो नियमित औषधि खाने, मैले अहिले पनि यहाँ किन्न पठाएँ यहाँ, होइन, अब औषधि गाउँमा सकियो, हेर्नुहोस् यस्तो समस्या पऱ्यो दीर्घ रोगीहरू।
हो, यसलाई एकदमै एकदमै यो उठाउने भनेर मैले यहाँ राखिराखेको पनि छु।
यो पनि एउटा समस्या, त्यसको बारेमा तपाईँले
र यसको लागि चाहिँ हामीले अब हाम्रो वाडा तहसम्म संस्थाहरू छन्, उनीहरूलाई के अरे उनीहरूसँग सम्पर्कमा आउन लगाउने कि त्यस्ता दीर्घ रोगीहरू कति छन् र एकमुष्ट रूपमा अब खर्च त उहाँहरूकै नै गर्नुपर्ने, तर ल्याउँदाखेरि चाहिँ एकमुष्ट रूपमा ल्याउन पाइयो भने यो लकडाउनको जुन मकसद छ त्यसलाई पनि के अरे ख्याल गर्दै अगाडि जान सकिन्थ्यो कि। हजुरले भन्नुभएको त्यो एकदमै खड्किएको विषय हो। र मैले अघि भनिहालेँ क्वारेन्टाइन म्यानेजमेन्टको लागि चाहिँ हामीले पालिका भएको अस्ति हामी भर्खरै चैनपुरमा एकजना राख्नुभएको कारणले गर्दाखेरि त्यहाँ गएका थियौँ र त्यहाँ जाँदाखेरि चाहिँ अब मैले फिडब्याक तुरुन्तै भोलिपल्टै आएर पठाएको थिएँ, त्यहीँ साथीहरूसँग पनि छलफल गरियो। अब त्यो सानो सानो कुराहरू पनि व्यवस्थापन गर्नुपर्ने स्थिति देखिन्छ र त्यस्तो चैनपुरलाई अहिले गइयो र त्यहाँ देखियो, तर अरू ठाउँ पनि त्यस्तो हामीलाई गाह्रो छ धेरैवटा ठाउँहरूलाई व्यवस्थापन गर्नको लागि। त्यो हुँदाखेरि चाहिँ मलाई लागेको चाहिँ अब माथिबाट भन्न पनि भनिएको छ, एउटा जिल्ला मात्रै अलिक ठुलो खालको रहने खालको संरचना पनि माथिले के अरे सङ्घीय सरकारले अथवा त्यो समितिले प्रस्ताव गरेको छ, प्रधानमन्त्री कार्यालयबाटै आएको छ त्यो होइन, गाइडलाइन छ। त्यसमा चाहिँ अब सहायक प्रमुख जिल्ला अधिकारीको व्यवस्थापनमा रहने र सल्लाहकार चाहिँ प्रमुख जिल्ला समन्वय समिति प्रमुख अरू रहने र के अरे नगरपालिकाको प्रमुख चाहिँ त्यसमा के अरे अनुगमन समितिमा रहने भन्ने खालको छ।
महासङ्घ सर,
हजुर
नगरपालिका सङ्घ र गाउँपालिका महासङ्घको चाहिँ प्रतिनिधि भनेको छ।
प्रतिनिधि सल्लाहकारमा
हो, अनुगमनमा छ त्यो चाहिँ।
होइन, त्यो चाहिँ अनुगमन समितिको सल्लाहकारमा होइन हामी।
जे भए पनि जिल्लामा एउटा अलिकति ठुलो खालको र अरू चाहिँ के अरे ट्रान्जिसन व्यवस्थापन गर्नको लागि म्यानेज के अरे को लागि मात्रै हो कि भन्ने खालको बुझिन्छ। ठिक छ, हाम्रो अब भौगोलिक हिसाबले पनि फरक छ, त्यो अनुसार ठाउँ अनुसार व्यवस्थापन गर्न त सकिएला, तर त्यो हुँदाखेरि चाहिँ हामीले एउटा जिल्लामा ठुलो 100 बेड अथवा त्योभन्दा 120 होइन 200 होला त्यसरी गरियो भने खर्च पनि हाम्रो कम लाग्ने र त्यसमा अब कहाँदेखि आएर बसे, कहाँ कुन पालिकाको आएर बस्नुहुन्छ उहाँहरूले नै खर्च बेहोर्ने गरेर अथवा कसरी गर्न सकिन्छ त्यो गर्दाखेरि चाहिँ हाम्रो जुन स्ट्यान्डर्ड छ क्वारेन्टाइनको, अघि मकालुको के अरे अध्यक्षज्यूले भनिसक्नु भएको छ, हामीले जुन गरेका कामहरू छन् त्यो चाहिँ हामी आफैलाई त्यति के अरे भर लागिरहेको छैन भन्ने कुरा हुँदै गर्दाखेरि एउटा भर लाग्ने काम चाहिँ क्वारेन्टाइनमा गरौँ न त, किनभने अब आउन सक्ने सम्भावना त होइन यो कोभिडको समस्या आउन सक्ने सम्भावना त धेरै भइसकेको छ। इभन पुसमा के अरे विराटनगरदेखि इटहरी हुँदै गएको मान्छे, पर्सामा गएको मान्छेलाई चाहिँ उसलाई समस्या देखिएको छ भन्दाखेरि अब विराटनगर, धरान अथवा के अरे त्यो त हाम्रो आवत जावत भइराखेको स्थितिमा त्यसरी जानुपर्छ कि भनेर मलाई लागेको। र अर्को चाहिँ पेसेन्ट ट्रान्सपोर्ट टिम भनेर एउटा के अरे पालिकाबाट अथवा जहाँ उसको घरमा समस्या भएको छ त्यहाँदेखि जिल्लाको के अरे आइसोलेसन जिल्ला अस्पतालसम्म एउटा त्यो गाइडलाइनले पनि भनेको छ, जिल्लामा चाहिँ एउटा आइसोलेसन के अरे जिल्ला अस्पतालमा आइसोलेसनको व्यवस्था हुन्छ, त्यो गाइड हजुरलाई पनि त्यो छ।
के नाम अरे?
त्यसमा त्यो खालको व्यवस्था गरेको छ, आइसोलेसनको सर्भिस, स्याम्पल कलेक्सनको सर्भिस र रिफरको सर्भिस चाहिँ जिल्ला अस्पतालले व्यवस्थापन गर्ने भन्ने खालको छ, त्यहाँ हुन्छ भनेर भनेको छ। त्यो चाहिँ के अरे कोभिड क्लिनिक भनेर त्यसलाई नामाकरण गरिएको छ। जिल्लाको सबै जिल्लाको जिल्ला अस्पताललाई कोभिड क्लिनिक सञ्चालन गर्ने भनेर भनेको छ र अरू पनि गरेर जम्मा जम्मी प्रदेश नम्बर 1 मा 19वटा संस्थाहरू छन् त्यस्तो। र त्यो हुँदाखेरि हामीलाई क्वारेन्टाइन पनि नजिकै भयो, टेस्ट गर्न जान पनि एउटा टेस्ट गर्नको लागि अब चैनपुर पुग्नु पर्यो, मादी पुग्नु पर्यो अथवा अरू ठाउँ पुग्नु पर्यो भने गाह्रो नै रहेछ। त्यो हुँदाखेरि त्यसरी पनि जानुपर्छ कि जस्तो लागेको। र यो ट्रान्सपोर्ट टिम पनि बनाएर जानुपर्छ भनेर त्यसमा चाहिँ के छ भने पेसेन्ट ट्रान्सपोर्ट टिममा चाहिँ एकजना ड्राइभर स्वतः हुने भइहाल्यो एम्बुलेन्समा ल्याउने भएको कारणले, र सँगसँगै एकजना हेल्थ वर्कर पनि सँगसँगै चाहिन्छ भनेर भनेको छ। त्यो हुँदाखेरि त्यसमा अब हामीले यहाँ जिल्लाबाट पत्र पनि लेख्छौँ र सँगसँगै त्यो एउटा छ भने अर्को चाहिँ अहिले समस्या भनेको हाम्रो रिपोर्टिङमा डेली रिपोर्टिङ त गरिन्छ, तर स्थानीय तहमा धेरै जसो स्वास्थ्य शाखाहरूमा एकजना मात्रै कर्मचारी हुनुहुन्छ र हाम्रो यहाँ स्वास्थ्य कार्यालयमा अब 12 जना दरबन्दीमध्ये 4-5 जना राम्रोसँग काम गर्ने मान्छे हुँदा त हामीलाई धौधौ परिरहेको छ यता समन्वय गर्न उता गर्न। एकजना कर्मचारीले कति गर्न सक्नुहुन्छ? यो चाहिँ अब हाम्रो स्वास्थ्य संस्थामा कामको लोड कम छ, कामको लोड कम भएको कारणले गर्दाखेरि त्यहाँदेखि तानेर भए पनि स्वास्थ्य शाखामा काम अथवा स्वास्थ्य शाखाको काम हेर्ने गरेर लगाउनु पर्ने स्थिति छ। एकजना त रिपोर्टकै लागि मात्रै के अरे दिउँसोभरि काम गर्नुपर्ने छ, अरू आर्थिक व्यवस्थापन अरू क्वारेन्टाइनको त्यो हुँदाखेरि त्यसरी जानुपर्छ कि भनेर मलाई लागेको।
अब जस्तो अरू पालिकाको स्वास्थ्यको शाखा प्रमुखको के छ त सम्पर्कमा जुनै अप टु डेट भइरहेको होला नि त पालिकातिर त, के छ उहाँहरूको अफिसमा अप टु डेटै छ कि छैन?
र हो
फोन गर्दाखेरि
यसमा चाहिँ हामीसँग के अरे डेली रिपोर्ट आउँदाखेरि अलिकति अब भोटखोलाको अलिक टाढै भएर पनि समस्या भइराखेको होला। भोटखोलाबाट चाहिँ अब लगभग दिनै पछि जस्तो 0-0 भनेर रिपोर्ट आइरहेको हुन्छ। खास 0 नै हो कि अथवा त्यहाँ पनि समस्या छ होइन, ज्वरोको पनि बिरामी नहुने अरू केको पनि बिरामी नहुने भन्दाखेरि चाहिँ अब बाहिरबाट आएको पनि खास नहुने भन्दाखेरि चाहिँ अब त्यही भएर हामीले अब त्यहाँ टेस्ट गर्नको लागि जाने अब छैन भनिसकेपछि त अब त्यस्तो खालको स्थिति भयो।
ल ल ल।
अनि त्यहाँदेखि अरू पालिकामा पनि ठ्याक्कै त्यो एकजना मात्रै गाह्रो पनि छ, एकजना मात्रै कर्मचारी हुँदाखेरि सकिँदै सकिँदैन कि। त्यो हुँदाखेरि स्वास्थ्य संस्थामा लोड कम छ बिरामीको, त्यहाँदेखि तानेर भए पनि लगाउनु पर्छ कि जस्तो मलाई चाहिँ लागेको। र यो अर्को चाहिँ के अरे हेल्थ डेस्कको व्यवस्थापन गर्दाखेरि अघि पनि यहाँ कुरा धेरै निस्किसकेको छ, यो डुप्लिकेसन चाहिँ नगरौँ न। के अरे जस्तो चैनपुरले पनि के अरे सवाखोलामा राख्ने अनि त्यहाँदेखि खाँदबारीले पनि राख्ने हुँदाखेरि हाम्रो स्वास्थ्यको कर्मचारीहरू अरूतिर इन्भल्भ हुनुभयो, उहाँहरू समुदायमा अरू काम गर्नको लागि जानु पर्थ्यो कि त्यहाँ चाहिँ बरु चैनपुरले एक सिफ्ट राखोस् अनि त्यहीँ खाँदबारीले एक सिफ्ट राख्ने अथवा त्यसलाई ठाउँ सार्ने हो भने पनि सारेर गर्नुपर्छ कि जस्तो मलाई लागेको। मैले के अरे संयोजकज्यूसँग त भनि पनि सकेको छु, यसो गरौँ भनेर यहाँ एक खालको निर्णय हुनु भयो भने अझै राम्रो हुन्थ्यो। र अर्को चाहिँ यहाँ आएको छ यो के अरे कोभिड-19, अब यस्तो त नहोस् खास, तर कोभिड-19बाट डेथ भइहाल्यो भने चाहिँ उसको शवदाह संस्कार गर्नको लागि चाहिँ एउटा गाइडलाइन छ, त्यो हामीले हेर्न सकिन्छ। त्यसमा चाहिँ के अरे विशेष फोकस गरेर कार्य गर्नुपर्ने रहेछ, अरूलाई नसरोस् भनेर ऊबाट पनि सर्न सक्ने भएको कारणले गर्दाखेरि त्यस्तो अप्ठ्यारो पनि छैन, तर फलो गर्नुपर्ने चाहिँ स्थिति छ। र यो आरडिटीको विषय धेरै अघिदेखि पनि यो सुन्न पनि के अरे महत्त्वपूर्ण पनि कुरा भयो।
जम्मा जम्मा 160वटा आरडिटी किट आएको छ र त्यसलाई हामीले प्रयोग गर्न चाहिँ सकिन्छ। तर होम क्वारेन्टाइनमा बसेको अथवा ऊ जुन ठाउँदेखि आउनुभयो हो त्यो ठाउँदेखि आएको अथवा जहाँ चाहिँ उसलाई एक्सपोजर भएको छ है भन्ने शङ्का लागेको छ हामीले, त्यसको 21 दिनभित्र चाहिँ हामीले टेस्ट गर्नुपर्छ। र सबैभन्दा बेस्ट कतिखेर हुन्छ त भन्दाखेरि साइन्सले चाहिँ के भन्छ भन्दा 14 दिनमा चाहिँ सबैभन्दा त्यसको पिक एन्टिबडी चाहिँ उसको जिउमा फर्म भएको हुन्छ अरे, सङ्क्रमणै भएको हो भने। त्यो भन्दाखेरि 14 त्यो क्वारेन्टाइनदेखि निस्किने बेलामा आरडिटी टेस्ट गरेर निकाल्ने भन्ने त्यो मकसद पनि त्यो रहेछ। र यदि के अरे 21 दिनभित्रका छन् भने हामी कुनै एक ठाउँमा जम्मा गरेर टेस्ट गर्न सकिन्छ, गर्नुपर्छ पनि। किनभने एउटा केस मात्रै हामीले अर्ली डिटेक्सन गरेर गर्न पायौँ भने अरू धेरै सर्नको लागि रोक्छौँ भनेर विभिन्न अध्ययनहरूले भनिराखेकै छ, त्यो गर्न सकिन्छ। र अब यो खोप सेवाको लागि अहिले अब यो लकडाउनको अवस्थामा खोप सेवा बन्दै भएको स्थिति छ। फर्मल्ली हामीले केही पनि चिठी लेखेका छैनौँ जिल्लाबाट, स्वास्थ्य कार्यालयबाट, तर बन्द चाहिँ बन्दकै स्थिति छ। किनभने त्यहाँ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नलाई एकदमै गाह्रो होला भनेर एटलिस्ट लकडाउनसम्म चाहिँ। र मैले सक्न लागिहालेँ। र अर्को चाहिँ यो हिँडेर आउने व्यक्तिहरू चाहिँ हाम्रो जिल्लामा स्वास्थ्य यो के अरे हेल्प डेस्कमा बस्ने साथीहरूले भनिराख्नु भएको छ र प्रशासनमा पनि मिटिङ हुँदाखेरि उहाँहरूले पनि भनिराख्नु भएको छ। अब सवाखोलामा आयो हिँडेर, विराटनगरदेखि आयो, धरानदेखि आयो, बिलबारीदेखि आयो, उहाँलाई यहाँ आएर रोक्ने कि अथवा तलैदेखि हिँड्न नदिने त? त्यो चाहिँ हामीले अब कसरी व्यवस्थापन गर्न सकिन्छ कि अब प्रहरी प्रदेश स्तरकै प्रहरीको संरचनामा कुरा गरेर अथवा कसरी गर्न सकिन्छ? बरु जहाँदेखि हिँड्ने हो त्यहीँदेखि नै रोक्न पाइयो भने चाहिँ साह्रै ठिक हुन्थ्यो। नत्र भने यदि यहाँ आइसकेपछि उहाँहरूलाई क्वारेन्टाइनमा राख्नुपर्छ कि कम्पलसरी, अब विराटनगरदेखि आएको, धरानदेखि आएकोलाई राख्ने कि नराख्ने, हाम्रो गुरुजी सधैँ पुगिराख्नुहुन्छ, उहाँलाई राख्ने, त्यो हुँदाखेरि भरसक चाहिँ उहीँ रोक्न पाए के अरे राम्रो हुन्थ्यो जस्तो लागेको। र अर्को चाहिँ स्याम्पल ट्रान्सपोर्टेसन गर्नको लागि चाहिँ हामीसँग कुनै त्यस्तो ठ्याक्क डाक्टर साहब पनि यहीँ हुनुहुन्छ, हामीसँग ठ्याक्कै त्यस्तो संरचना चाहिँ छैन। चैनपुरको अस्ति के अरे उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, आफैले गाडी रिजर्भ गरेर पठाइदिनु भयो तल धरानसम्म। त्यस्तो कुनै बजेट पनि अब एउटा हेर्नु न, गाडी रिजर्भ गर्नु पऱ्यो भने लगभग 12-14 हजार खर्च हुन्छ, 14-15 हजार खर्च हुन्छ। त्यो चाहिँ एकजनाको केसमा धेरैजनाको टेस्ट गर्नु पऱ्यो भने कसरी आरडिटी गरिहाल्यो, आरडिटी गरेको पोजिटिभ आएको सबैको, नेगेटिभ आएको पनि 10%को पठाउनु भनेर भनेको छ। त्यो हुँदाखेरि यहाँ चाहिँ अलिकति बजेटको अभाव हुन्छ कि जस्तो लागेको छ। र अघि फिभर क्लिनिक सञ्चालन गर्दाखेरि भन्ने कुरा आइसकेको छ। हामीसँग आइआर थर्मोमिटर, इन्फ्रारेड थर्मोमिटरको कमी छ र पनि साथीहरूले विभिन्न सोधेर अथवा केही गरेर ज्वरो आएको कि होइन भनेर थाहा पाइराख्नु भयो।